बसेको छ साला।
अब पब्लिक नगर होइन, भइगयो।
लाज सरम छैन अर्काको कोहीसँग लाग्ने।
एक्लै जेल लाग्दैन।
मास्क खोल, मेरो फ्यामिली छ भनेर सोचिस्।
नगर न हौ यार, त्यस्तो नगर।
त्यस्तो नहात न।
कुनै घरको छोरी
छोरी मान्छे हो, इज्जतमा हिँड्नुपर्छ नि त। छोरी मान्छे हो नि त, अर्काको बुढासँग सुत्ने बेलामा त म छोरी मान्छे हो, मेरो फ्यामिली छ भनेर त सोचेन त।
उता दिदीको पनि कति बेइज्जत गरिहाल्यो।
सबैले पनि सोच्नु पर्छ नि त दिदी।
केटा मान्छेले सोध्छ, केटा मान्छेले सोध्छ।
त्यसलाई पनि झिकाउनु नि त दिदी।
त्यही त हो।
तेरो छेउबाट झिकाउँछु।
सबैलाई म अहिले
माछालाई तेरो ठुलो कुरा नगर। तँ पनि एउटा केटी मान्छे हो, तँ केटी मान्छे भएको भए केटी मान्छेको मनमा बुद्धि छ होला क्या। दुनियाँ अर्का त यति राम्रो छ, दुनियाँसँग जान सक्दैन त संसारमा, त्यही मात्रै छ, त्यहीसँग आएर सुत्नु पर्ने थियो तँलाई। म तिमीलाई हात लाउँदिनँ क्या बहिनी, लाउने भए म किन उत्तानो पल्टी नगरिदिन्थेँ क्या। म कति कन्ट्रोल गरिराखेको छु थाहा छ, म मेरो फ्यामिलीको कुरा सुनेर कन्ट्रोल गरिरहेको छु। लाज सरम लाग्दैन अर्काको कोहीसँग आएर टाँसिएर बस्नलाई, सुत्नलाई?